Hello friends, good morning, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि नयाँ भिडियोमा है साथीहरू। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चैको साथ भ्लग स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ मौसम यस्तो राम्रो छ कि साथीहरू, यस्तो मिठो हावा चलेको छ होइन। घरिघरि हावा चल्छ, घरिघरि घाम लागे जस्तो हुन्छ, घरिघरि गड्याङ गुडुङ गर्छ, पानी आउन खोज्छ होइन। अनि त्यही भएर अनि आज चाहिँ अब यस्तो मौसमको बेलामा अब यसो जाउँ न त कतै यतातिर निस्क्यौँ होइन, यसो हिँडौँ घुमौँ अनि भ्लग पनि बनाऊँ अनि आऊँ भनेर चाहिँ अनि बुढो र म निस्किन आँटेको। अनि बुढोले चाहिँ अस्ति भन्दै हुन्थ्यो तँलाई एउटा नयाँ ठाउँमा म मोमो खान लान्छु भन्दै हुनुहुन्थ्यो। अनि फेरि मलाई चाहिँ मोमो भनेपछि यस्तो हिरिक्क लाग्थ्यो साथीहरू। अस्ति कहिले पो खाएको थियौँ मोमो, ऊ मुवाको ए आयुषको बर्थडेमा खाएको थियौँ मोमो, त्यहाँदेखि खाएको छैन। अनि हिजो चाहिँ प्याजी मजाले खाइयो साथीहरू। बिचरा त्यो दिदीले कति दुःख गरेर बनाउनुहुन्छ क्या, अनि त्यही भएर माया लागेर भए पनि अनि हामी चाहिँ खान्छौँ, लिएर आउँछौँ। अनि मिठो पनि छ क्या साथीहरू होइन। अनि त्यो हुन्छ नि पैसा परे अनुसार चाहिँ एकदम मिठो पनि बनाउनुहुन्छ क्या। अनि त्यही भएर चाहिँ साथीहरू होइन, अनि आज चाहिँ अब बुढोले कहाँ लानुहुने रहेछ त अब नयाँ ठाउँमा मोमो खानलाई, अब कस्तो रहेछ त्यहाँको मोमोको टेस्ट हेरौँ। अब प्रायः जसो बाजीको मोमो होइन, अनि त्यहाँ बजारको यताउतिको मोमो त खाइ नै राखिएको थियो नि त। अनि त्यहाँको चाहिँ कस्तो रहेछ त अब हेरौँ, यसो टेस्ट लिउँ न त के कस्तो रहेछ होइन। अब बुढोले लग्छु भन्नुभएको छ अब यसो घुमाउन मोमो खानलाई। अनि त्यही भएर हिँड्नु लागेको। अनि मौसम पनि एकदम राम्रो छ क्या आज। अब त्यस्तो साह्रो गर्मी भन्दा नि पसिना चाहिँ आइ नै राखेको छ, तर घाम छैन क्या। अब यो फेरि हेर्नु न हावाले कपाल उडाएर अगाडि अगाडि ल्याइदिन्छ नि, यस्तो यस्तो गर्दै हिँड। अनि त्यही हो साथीहरू होइन, अब हेरौँ कहाँ लानुहुने रहेछ। सो हजुरहरूले भ्लग हेर्दै रहनु भएको छ एकदम मजाले होइन, सबैजनाले मन पराइदिनु भएको छ, भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिइराख्नु भएको छ। सो त्यही हो, एकदम खुसी छु क्या। अब यसरी नै हजुरहरूले माया गरिदिँदा चाहिँ अब भ्लग पनि बनाउनु रहर लाग्छ नि त।
के अरे
अनि त्यही हो साथीहरू, आज यो बुढोले खोइ कहाँ लाने भन्नुभएको आज नयाँ ठाउँमा?
नयाँ ठाउँ त मोमो खुलेछ नि त्यहाँ।
नयाँ ठाउँमा मोमो खान लाने अरे कि। अब हेरौँ न त्यहाँ मोमो पनि कस्तो रहेछ। मलाई यसरी अब मोमो कति दिन भएको थियो नखाएको, खानु मन पनि लागिरहेको थियो, त्यही भएर हिँडेको साथीहरू। सो हेर्नु अब आज यस्तो आहा कस्तो शीतल क्या मिठो हावा चलेको छ साथीहरू। अब यस्तो रमाइलो भयो अब। आहा फेन लगाएको भन्दा चार भाग शीतल भयो नि। पानी मजाले आउला जस्तो छ साथीहरू। कहाँ कहाँ पानी पर्दैछ कमेन्ट गर्नु। हाम्रोतिर चाहिँ पानी परि नै राख्छ। अघि घाम लागेको थियो, अहिले सबै धान सुकाएको नि उठाउनु थालिसके, पानी पर्नु आँटेर। ल अब हेर्दै जानु होला। ल अब चाहिँ हामी यहाँ मोमो खान आइसक्यौँ। यो बुढोले ल्याउनु भएको नयाँ ठाउँमा।
आज नयाँ ठाउँमा ल्याएको हाम्रो भान्जा
यता भाइ पनि खाँदै हुँदो रहेछ, हेलो भनिदिनु है।
हेलो,
तपाईँ पनि जहिले खानुहुन्छ अरे यहाँ?
म यहाँको डेली कस्टमर हो।
डेली हो? उहाँदेखि यहाँ आइपुग्नुहुन्छ?
म त्यहाँदेखि हिँड्दै भए पनि आइदिन्छु फेरि यहाँ मोमो खान।
यहाँ त है। अन्त खाँदैनौ किन?
ए
यहाँको यो मोमोको टेस्ट थाहा हुँदैन र?
यहाँ
आउने आउने यहाँ बस न। यहाँ यहाँ ऊ
आउनु आउनु, यहीँ बस्नु। कुर्सी पनि तान्ने बेला भएछ नि त। हुन्छ हो, यहाँ बस्नु न।
चाहिँ हाम्रो को भन्नुहुन्छ भने म चिनाउँछु है। ऊ चाहिँ हाम्रो आयुषको टिचर होइन, त्यसो भन्दा सजिलो चिनिन्छ नि त।
ल यहाँ छ मोमो चाहिँ। तर भाइ भन्छौँ नि त हामी।
हामी चाहिँ भाइ हो, आफ्नै गाउँको हो नि त। लु भनिदेऊ न यसको।
त्यो यो मोमोको बारेमा चाहिँ तपाईँलाई हल्का भनिदिउँ होइन। धेरैजनाले यहाँको मोमो चाहिँ खाने मान्छे एकदमै धेरै हुन्छन् होइन।
हामी कस्टमर भन्ने फेरि होइन,
यहाँ चाहिँ हामी कस्तो अहिले तपाईँहरू देख्दाखेरि यहाँ मान्छे देख्नु हुँदैन होइन, तर अब अहिले यो अफ टाइम भयो होला, सायद 2 बज्यो, 1 बजी आउनुभयो भने यहाँ फेरि ठाउँ पाइँदैन।
ठाउँ पाइँदैन है,
पाइँदैन।
अलिकति अब 3-4 बजी आउनुभयो भने फेरि ठाउँ पाइँदैन, मोमो पनि पाइँदैन, ठाउँ पनि पाइँदैन।
मोमो पाइँदैन,
अब यसको फर्स्ट कुरो चाहिँ के भन्दाखेरि अचार, अचार स्वादसँग नजानु त अचार हेर्नु, अचार हेर्नु।
स्वाद चाहिँ कस्तो छ? स्वाद भन्नु त यसको स्वादै पनि थाहा हुँदैन
अब अचार डिफ्रेन्ट फ्लेभरको पाइन्छ यहाँ। यस्तो अचार यो दमकमा, तपाईँ दमकमा होइन नेपालभरि पाउनुहुँदैन है फेरि यस्तो अचार।
कहीँ पनि छैन है,
है,
मोमोको चाहिँ फेरि टेस्टै बेग्लै छ। यहाँको मोमो खाँदाखेरि अर्को मोमो कम्पेयर गरेर खानुभयो भने फेरि एकदम डिफ्रेन्ट छ यहाँको
टेस्टै छैन होइन। टेस्ट के हो के
टेस्ट। के हो,
पुरै डिफ्रेन्ट।
भन्ने थाहा हुँदैन, आउँदैन है यसको मोमोको टेस्ट भन्न।
हल्का कोपी कोपी पनि छ, मैदा पनि छ होइन।
तँलाई छिटो खान मन लागिसक्यो होला है।
ओ भाइले खाएको देखेर
मेरो अब सकिने बेलामा आउनुभएछ दाजु भाउजू होइन,
न म मेरै चखाउँथेँ होइन।
तर मैले 2 प्लेट लिएर बसेको है,
दुई प्लेट खाइसक्यौ?
राम,
आम्मामा।
2 प्लेट लिएर बसेको। अब चाहिँ अघाउन अघाउन ए प्रचार त गर्नै पर्दैन।
यहाँको फेरि प्रचार गरिरहनु पर्दैन।
यहाँ त्यतिकै पनि प्रचार छ है आफै।
यहाँको प्रचार, यहाँको प्रचारै गर्नु पर्दैन। यहाँ आउनु पनि भन्नु मिल्दैन, यहाँ नआउँदैन, यहाँ ठाउँै हुँदैन के आउनु भन्नु।
त्यही त होइन,
यहाँनिर यो यहाँको मोमो चाख्न त मैले भनौँ न एक हप्ता अगाडि एकचोटि भ्याएँ, त्यहाँदेखि अहिलेसम्म दुईचोटि आएँ, दुईचोटि भिड थियो, फर्केर गएको।
तर पनि एकचोटि चाहिँ चाख्न आउनु पर्ने रहेछ। अनि आज लिएर आउनुभएको नयाँ ठाउँमा खाने भन्दैन।
आज चाहिँ सकियो होला भनेको।
यतिखेर चाहिँ अलिकति खाली खाली हुन्छ, किनभने सब खाएर गइसक्यो होइन।
मैले 5 चोटि प्रयास गर्दा आज पस्न आएँ।
1 बजी भनेपछि टिफिन टाइममा चाहिँ नपाइँदो रहेछ। हेर्नु साथीहरू, म चाहिँ आज यहाँ पहिलोचोटि आउँदैछु मोमो खानुलाई।
तर जे होस् भाइको तारिफ सुन्दा चाहिँ त्यस्तो त आइहाल्छ नि, तारिफ सुन्दा चाहिँ एकदमै मिठो।
किरिङ किरिङ आयो होला होइन, गेजेङ गेजेङ आयो होला। अँ लु आयो, लु लु आयो आयो, लु हटाइनु ल।
ए कति छिटो आइहाल्दो रहेछ।
अँ लु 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 लु।
मोमो पनि वेटै गर्नु नपर्ने रहेछ नि त।
अँ भन त कान्छी, कान्छीको अलिकति लाइट आएन है।
किन?
अँ उताबाट एन्टी लाइट परेछ।
ए
अँ एन्टी लाइट परेछ, यताबाट खिचिदियो त। अँ ल बोल।
यस्तो चाहिँ ठिक हुँदैन त।
तातो टेस्टै भन्न सक्दिनँ हौ तैँले।
म तातो भयो चाहिँ भन्न सक्छु।
अचार खाँदा
अचार चाहिँ डिफ्रेन्ट हुन्छ क्या यहाँको
अचार धेरै डिफ्रेन्ट हुन्छ भाइ भान्जा।
यो तिल हाल्नु भएको रहेछ अचारमा।
अँ
अचार चाहिँ।
तिल हुन्छ नि मसिनो,
अँ कस्तो लाग्यो,
तिल भुटेर हाल्नु भएको रहेछ।
कस्तो लाग्यो भान्जा?
मिठो भयो,
कोक खाने?
होइन कोकमा कि हेलो
म मगाउँछु नि। अँ ल यहाँ हेर्नुहोस् है अचार, यी अचार हेर्नु त कस्तो दामी।
साँच्चै मिठो रहेछ हौ मोमो।
अनि मोमो बाजेको मोमोले भेट्दैन हौ होइन, अन्त हेरेर यहाँ भेट्दैन हौ मोमो।
अन्त हेरेर यहाँ मिठो
हामी नर्मली भोक नलागिकन त्यत्तिकै हामीले अब मैदा हो होइन त, हल्का अब ज्यादै हाल्नु चाहिँ हुँदैन।
यसले असर पनि गर्दैन है यसले।
तर पनि यहाँको मोमो खान सक्यो थोरै खानु भन्ने नै हुँदैन क्या, डह्रो खाइहालिन्छ। त्यस्तो हुन्छ। जस्तै नर्मली केही नखाइकन आए अगाएको छ भने पनि 1.5 प्लेट चाहिँ जान्छ। म चाहिँ 1.5 चाहिँ हालिदिन्छु।
है
नर्मल 1.5
कस्तो लाग्यो कान्छी?
मिठो लाग्यो, पातलो पनि रहेछ है,
अँ
भोकले आइयो भने चाहिँ।
अनि तँलाई मैले अस्ति चखाउँछु भनेको नि नयाँ ठाउँ भनेर।
साँच्चै मिठो लाग्यो।
आज चाहिँ बुढो मलाई एउटा नयाँ ठाउँ लानु न भने, अनि यसलाई मैले नयाँ ठाउँमा ल्याएको नि त आज। त्यस्तो दामी छ नि मोमो।
ल म चाहिँ अब लाग्नु पऱ्यो कि
लाग्नु हो
अँ बाई बाई।
त्यहाँ अलिक हल्का गाडी छ ल बाई बाई गाइसहरू। अहिले अलिकति यस्तो नदिनु होला, फेरि लाज हुन्छ क्या।
अँ ल कान्छी भन अब तेरो यो नयाँ कुरा।
म खाउँ हो,
के हो?
लाइट परेन भने होइन।
अँ लाइट परेन मोमो है?
साँच्चै मिठो रहेछ हौ, साँच्चै मिठो रहेछ।
साँच्चै मिठो रहेछ मोमो।
अँ साँच्चै साथीहरू, अन्त म खाएको थिएँ, मैले प्रायः सबैतिर खाइसकेँ होइन, तर यहाँ खाएको थिइनँ।
कस्तो लाग्यो अरे?
यहाँ त मेरो फर्स्ट टाइम हो नि त। तपाईँले अस्ति आएर खानुभएको अरे नि त होइन, तर एकदम मिठो लाग्यो मलाई चाहिँ
मैले तँलाई कहाँ कहाँ लगिसकेँ अहिलेसम्म भन् त? थोरै ठाउँ लगिसकेँ मैले तँलाई। यसलाई मैले जहाँ पनि लग्दै म यो चखाउने। मसँग हिँड्न पाउँदा चाहिँ खान पाइन्छ।
एकदम। होइन तर मान्छेहरूले यहाँ खानु भने चाहिँ यहाँ खाँदा हुने रहेछ क्या, जसले पनि एकदम मिठो हुँदो रहेछ।
हो।
अँ
आज कान्छीलाई ल्याएको, कान्छीलाई रमाइलो लाग्यो।
मिठो लाग्यो।
टेस्ट कस्तो लाग्यो त? टेस्ट कस्तो छ त? लु भन्न,
अचारमा चाहिँ यो पनि हाल्नु हुँदैन।
टेस्ट कस्तो छ त?
टेस्ट
अँ भन्न सक्छस्?
टेस्ट अरूमा भन्दा यता यहाँ बेस्ट छ। अब हेर्नु त कति भिड भयो। मोमो छैन अरे
बिस्तारै मोमो भेट्न गाह्रो छ यहाँ।
है, लास्ट भिड भइहाल्दो रहेछ होइन।
तपाईँले एकछिन ढिलो आएको अह नपाउने।
धन्न भाग्यले जुरेको रहेछ आज भने खानालाई।
यहाँको चाउमिन पनि खतरा हुन्छ अरे। अर्कोचोटि ल। हेर्दा एकछिनमा भिड भयो, एकछिनमा भिड भयो होइन?
नेक्स्ट टाइम ल। अघि खाइदिन्थ्यो पुरै।
अनि अघि
अघि भाइले भन्यो नि त, अब एकछिनमा यहाँ 5-10 मिनट पर्ख्नु न अनि थाहा पाउनुहुन्छ भने भिड।
है, अनि भिड हुँदो रहेछ त, कति हुँदो रहेछ त? यो मोमो एकचोटि खाएर चित्त बुझाउँदैन नि।
ठाउँै नहुँदो रहेछ, ठाउँै नहुँदो रहेछ।
हामी अर्कोचोटि आउनुपर्छ ल फेरि।
ल साँच्चै मिठो भयो साथीहरू। कस्तो अचार यो तिल हाल्नुपर्ने भएको रहेछ, सिङ्गा सिङ्गै तिल, अनि एकदम पातलो टमाटरको अचार है।
त्यस्तो पिरो पनि छैन है।
अँ ठिक्क छ एकदम। बाजेकोमा चाहिँ अलिक धेरै पिरो थियो,
अदुवा पनि हालेको होइन, अदुवा पनि त्यो पनि लसक्क पऱ्यो क्या अदुवा।
साँच्चै मिठो है, ओभरै मिठो भयो मलाई चाहिँ।
फर्स्ट टाइम खाएको साथीहरू, लास्ट मिठो भयो। साथीहरू मोमो खाइयो, एकदम मिठो, ठिक्क पिरो रहेछ क्या। मोमो पनि त्यस्तो धेरै पिरो होइन कि, ठिक्क पिरो, एकदम मिठो रहेछ। अनि त्यहाँ भिड भयो नि त, बस्ने ठाउँ भएन, अनि हामी पनि छिटो छिटो खाएर निस्किहाल्यौँ। भिड चाहिँ लास्टै भिड हुँदो रहेछ है, एकदम राम्रो ठाउँ, यस्तो भित्रपट्टि पर्दो रहेछ। आज बुढोले लिएर आउनुभएको, मैले त देखेको पनि थिइनँ, आज पहिलोचोटि आएको। म त अघि भात खाएर ढिलो ढिलो खाना खाएको थिएँ नि त, अगाउनु चाहिँ मजाले अगाइरहेको थिएँ, र पनि अब फेरि मोमो त मजाले रुच्यो नि साथीहरू, यस्तो मिठो भयो है।
मजा लाग्यो?
मिठो भयो मलाई त, एकदम मिठो नि, एकदम मिठो भयो साथीहरू, एकदम मिठो, यस्तो मिठो भयो कि आइ। हाम्रो भिडियो हेर्ने सब्सक्राइबरहरू हुनुहुँदो रहेछ, सानो सानो बच्चाहरू उहाँ पर। अहिले सरहरूले मार्नु होला नि। Thank you.
तिमी पनि राम्रै छौ है, तिमी पनि राम्रै छौ भनेको नि। ल भाइ स्कुलमा
स्कुल
जो।
साथीहरू अब घर आयो होइन, किनकि पानी अन्धाधुन्द पर्नु लागेको छ नि त, अनि यहाँ झ्यालहरू पनि लगाएको थिएन। अनि हतार हतार घर आयौँ, अनि मोमोसोमो खाइमऱ्यौँ आयौँ। यहाँ हाम्रो चार्ली घर नुङ्गेर बसिराखेको छ। अब आयुष आउनु पनि लगभग 2 घन्टा जति लाग्छ साथीहरू। आयुष त 5 बजी मात्रै आउँछ, लगभग 3 बज्न आँट्यो होला। अनि अब आयुष आएपछि अनि त्यस पछाडि मात्रै म भ्लग बनाउँछु, किनभने अब आज मुवा पनि हुन्न, मुवा पनि उता बाहिर जानुभएको छ नि त, त्यही भएर अब यति घुमेर आइयो होइन। त्यहाँ मोमो यो बुढोले भन्नुभयो नि त मोमो नयाँ ठाउँमा छ भनेर, अनि त्यही मोमो खानुको लागि मात्रै भयो नि म हिँडेको, त्यो कहाँ हो त भनेर। अब आफूलाई त मोमो भनेपछि त अब पुरै एक्साइटेड भइहाल्यो नि म त, अनि त्यही भएर खानु मन लाग्यो, अनि खाएर आएँ। अब आइसकेपछि अनि बनाउँछु साथीहरू भ्लग होइन, सो हेर्दै गर्नु होला चार्ली बेबी। अब चाहिँ मेरो छोरो पनि स्कुलबाट आइसक्यो, 1-1.5 घन्टामा आउँछ होला भनेको लगभग झन्डै 2-2.5 घन्टै लाग्यो ऊ आइपुग्नु, आज ढिलो भयो। अनि सो उसलाई चाहिँ आउनु बित्तिकै अब चिया चाहिन्छ, अब म चाहिँ चिया पकाउनु पऱ्यो साथीहरू होइन। अब अघि मोमो ल्याएको भए पनि चिसो भएर यतिखेर मिठो पनि हुँदैन थियो खानलाई, उसले फेरि त्यति खास चाहिँ मोमो पनि मन पराउँदैन, अनि त्यही भएर उसलाई त चिया र बिस्कुट भयो भने केही चाहिँदैन साथीहरू। बिहान पनि चिया र बिस्कुट खान्छु नि, भात नखाइ जान्छु भन्छ स्कुल, तर म चाहिँ चिया र बिस्कुट मात्रै दिन्न, भात पनि दिन्छु, अनि भात पनि खाएर जान्छ। 2-3 घन्टासम्म राखेर त मोमो पनि मिठो हुँदैन नि त साथीहरू, त्यही भएर अघि ल्याइनँ। अब म के गर्छु भने अब चिया बनाउँछु ओर्छु, अनि आयुषलाई पनि चिया र बिस्कुट दिन्छु। अनि सबैजनाले हिजो कमेन्टमा भन्दै हुन्थ्यो चार्लीले घाँस किन खाएको भनेर, मैले धेरैजनालाई कमेन्ट गरिदिनु नै थाहा छ भने भनेको थिएँ। अनि धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो त्यो औषधिको लागि खाएको, घाँस पचाउनको लागि खाएको भन्दै हुन्थ्यो। मलाई नि पचाउनको लागि त भनेर त मलाई सुनेको थिएँ कि, तर त्यसरी अब त्यो पेट दुखेको बेला खान्छ अनि त्यो उसको लागि चाहिँ घाँस मेडिसिन हुन्छ भन्ने चाहिँ मैले थाहा थिएन नि त। अनि हिजो सबैजनाले कमेन्ट गरिदिनु भएको थियो। अनि जस धेरैजना साथीहरूले सोद्धाखेरि चाहिँ भनिदिनुहुन्छ कि यो किन यस्तो भएको भनेर चाहिँ सबैजनाले भनिदिनुहुन्छ नि त एन्सर, अनि खुसी पनि लाग्छ कि त्यसरी भन्दाखेरि। अनि मैले चाहिँ फेरि हिजो मात्रै चार्लीलाई पनि जुका दबाई खुवाएको थिएँ क्या, अनि जुका दबाई खुवाएको थिएँ, अनि घाँस पनि हिजो कति धेरै खायो नि त, अनि त्यही भएर चाहिँ अनि मैले सोधेको थिएँ क्या घाँस किन खाएको होला भनेर। सो त्यही हो, सबैजनाले रिप्लाई दिनुभयो, एकदम खुसी लाग्यो त्यो कुरामा पनि। अनि आज त मुवा पनि हुनुहुन्न, उता हाम्रो मुवा नि आज पारी जानुभएको छ आमालाई लिएर। आमा भनेको माउलोको आमा जहिले जानुहुन्छ नि त पारी औषधि लिनुलाई, आमा प्रायः जसो उता इन्डियाकै औषधि खानुहुन्छ, अनि उहीँ सिलगढी गएर चेकअप गरेर अनि औषधि लिएर अनि आउनुहुन्छ नि त। अनि मुवा पनि उतै जानुभएको छ। अब म चाहिँ चिया बनाउँछु साथीहरू, अनि चिया पकाइसकेर नि अब खाना बनाउनु बेला पनि भइहाल्यो, 5 बजिसक्यो। अनि चिया खाने, चिया खाजा खाइसकेर अनि त्यस पछाडि म खानासाना बनाउँछु होइन साथीहरू। सो हेर्दै गर्नु होला सबैजनाले। अब भिडियो कस्तो लाग्दैछ, अब यस्तै हो, अहिले काम पनि छैन खासै होइन, अनि त्यही भएर घरि पानी पर्ला जस्तो हुन्छ, घरि घाम लाग्ला जस्तो हुन्छ, कहीँ हिँड्न पनि पाइँदैन। अनि यहाँ कुखुरा पनि मैले छोडिदिइसकेँ, हाम्रो भएको अलिअलि कुखुरा पनि लास्ट गर्मी छ नि त, यिनीहरूलाई पनि कति गर्मी हुँदो हो। यहाँ हेर्नु न कति सानो सानो चल्ला छ, अहिले त ठुल्ठुलो थियो, अस्ति एउटा काटिहाल्यौँ, अब ठुलो खाना हुने खालको चाहिँ दुइटा मात्रै छ। अनि यहाँ सानो सानो चाहिँ दुइटा हेर्नु न। ओ किन उफ्रेको, के भयो? हँ? यिनीहरू चाहिँ अलिक ठुला हुन नि, यिनीहरू चाहिँ भर्खर निक्लेका हुन् कि सानो ट्याक ट्याक हेर्नु। भातको डल्लो उहाँ छिराएछन् ढोकामा र अनि खाँदैछन्। यहाँ हेर्नु साथीहरू, यो के भयो? बाहिर निस्किने?
अहिले यिनीहरूसँग गफ गरेको फेरि चार्लीले सुन्यो भने उडाइहाल्छ मलाई। चार्ली त कम्तीको छैन त। यो फेरि कसको कुखुरा हो नि? यो कुखुराहरूले पनि वाक्क लाउँछन् हौ साथीहरू। आफ्नो कुखुरा दुईवटा मात्रै छ, त्यही पनि छोड्दिनँ नि त म त। अहिले भर्खरै छोडेको, ढिलो ढिलो छोड्छु। तर यी अर्काको छिमेकीको कुखुराहरूले नै वाक्क लाउँछन् यताउति आएर। यहाँनिर हाम्रो मियाको बिरुवा पनि उम्रेछ हौ साथीहरू, यहाँनिर हेर्ने मियाको बिरुवा उम्रेछ। आयुष, तिमी त आउने बित्तिकै फोनमा बोल्नु थाल्यौ त हौ छोरो। आउने बित्तिकै उसको साथीले फोन गरेको अरे, अनि उहाँ फोनमा बोल्दैछ। कसले गरेको भनेको साथीले गरेको अरे। उसको साथीले घर आइपुग्न पाएन, फोन गरिहाल्छन्। यहाँ न साथीहरू अस्ति डेढले खोर्सानी सार्नुभएको किक्रिक्क परेछ हौ यो खोर्सानी पनि। अस्ति यहाँ सार्नुभएको थियो, बरु यहाँ भुइँमा सारेको पनि बरु त्यो चाहिँ राम्रो भएर आएको, तर यो चाहिँ अलिक किक्रिक्क परेछ हौ। यहाँनिर हेर्नु, बरु भुइँमा सारेको बरु अलिअलि राम्रो हुँदै आएछ। एउटा चाहिँ गमलामा पानी धेरै भएर मरिहाल्यो। गमला चाहिँ पानी जम्दो रहेछ कि, अनि त्यही भएर हुँदैन कि गमलामा चाहिँ साथीहरू। बरु भुइँमा सारिदिनु भएको थियो। यहाँनिर हेर्नु, यो भुइँमा चाहिँ यतिको भएछ। हाम्रो यहाँ कति धेरै घाँस चाहिँ घाँस थियो, घाँस काटेर बल्ल यतिको भएको छ खुल्ला। अस्ति त उता त सब घारी न घारी घारी न घारी भएको थियो कि। अनि सबैजनाले त्यो साथीहरूले कमेन्ट गरिरहनु भएको थियो, घरमा चाहिँ प्रायः जसो सबै थोक फलफुलहरू सबै थोक रहेछ भन्दै थियो। पाइनएप्पल एउटा त हेर्नु न काँचेमा भाँचिएछ कि, अघि बिहान पो देखेको। यहाँ हेर्नु न पाइनएप्पल काँचोमै भाँचिएछ कि। मैले अस्ति भनेको थिएँ नि भ्लगमा, भाँचिन ए यो त ऊ भएछ त, कोल्टेर लडेछ त, भाँचिन्छ कि क्या भनेको थिएँ, त्यही भाँचिएछ क्या। अघि बिहान पो देखेको थिएँ, भाँचिएर तल लडिरहेको रहेछ, काँचै छ। खोइ यो पाक्छ कि पाक्दैन कि, यसलाई खानु मिल्छ मिल्दैन साथी, त्यो पनि कमेन्ट गर्नु ल। पाकेको चाहिँ छैन कि, अलिक काँचो काँचै छ, यसलाई खानु मिल्छ कि मिल्दैन। अनि डेडीले खोइ त्यतिकै राखिराख्न भन्नुभयो, त्यतिकै राखिरहेको छु। यो खानु मिल्छ कि मिल्दैन यतिकैमा कमेन्ट गरिदिनु ल, किनभने यो अलिक मजाले पाक्न नपाइकन भाँचिएछ क्या। वेट यो यस्तो यस्तो भएर कोल्टेको थियो नि त, अनि मैले यस्तो सिधा बनाउनु पऱ्यो भन्ने थिएँ, तर टेकुवा लगाइदिएको थियो भने चाहिँ यो नभाँचिने, तर टेकुवा लगाएको थिएन। यो पिटिक्क यो वेट धेरै भयो नि त, कस्तो फेरि वेट यति धेरै वेट छ कि कस्तो गरम छ क्या। अनि वेट धेरै भएपछि अनि यस्तो कोल्टेको थियो, पर्लक्क भाँचिएछ क्या। अनि त्यही भएर यत्तिकै राखिरहेको छु। हेर्नु न यहाँ, के गर्नु अब, यसलाई फाल्नु पनि लोभ लाग्छ, कस्तो खाउँ खाउँ लाग्दो पनि छ, तर काँचो पनि छ। अनि राख्यो भने पाक्छ होला हौ एक दुई दिनमा भन्दै थियो ड्याडीले, र राखेको यो खानु मिल्छ मिल्दैन, यसलाई कसरी सल्भ गर्ने हो कमेन्ट गरिदिनु ल हजुरहरूलाई थाहा छ भने साथीहरू। सो त्यही हो, मैले यहाँ दुध पनि बसेछ कि, अब चिया बनाउँछु, त्यसपछि छोरालाई पनि बोलाउँछु। अनि यहाँ हामी बसेर बाबु मामु छोरा बसेर अनि चिया खान्छौँ साथीहरू। सो हेर्दै गर्नुहोला कन्टिन्यू भ्लग साथीहरू। यहाँनिर अब हाम्रो चिया पनि रेडी भयो, अब हामी चिया खाने,
आज कान्छीलाई
मामु छोरा बाबा बसेर।
मोमो यस्तो मिठो चखाएर ल्याए कान्छीलाई आयुष।
मोमो मलाई
आयुषान ल्याउनुहुन्छ नि, के गर्नु, हामी 2 घन्टा अगाडि गएको नानी, 2 घन्टासम्म त मोमो कस्तो हुन्थ्यो होला, त्यही भएर
अनि मोमो खाएर फेरि पानी पर्ला भनेर छुट्टो छुट्टो आएको, लास्टमा त पानी नै परेन होइन।
हतार हतार आएको झन् पानी नै पर्ने। यतापट्टि बस न, घाम आयो नि।
अन्त
बिस्कुट खाने होइन,
हात धुन्छु, हात धुन्छु।
आधो जानु ढोका। तपाईँ खाने हो? तपाईँ पनि खाने हो?
म पनि खाने एउटा खाने।
यहाँ सामान त म बिस्कुट निकाल्छु।
ल आजको हाम्रो भिडियो चाहिँ यस्तै यस्तै भइरहेछ साथीहरू होइन, धेरै जोड नलगाएको क्या, किनभनेदेखि तपाईँहरूले पनि भन्नुहुन्थ्यो नि दाइ सिम्पल राम्रो जे छ त्यही बनाउनु न, किन होइन, किन पार्टी खाएको, किन यता हिँडेको उता हिँडेको घुमेको डुलेको बनाउन्छ, घरको राम्रो आफ्नो
मच्छर कस्तो टोक्छ हौ,
दुइटा।
तरिकाले भिडियो बनाउनु भन्नुभयो। अनि हेरौँ न त अब कतिको हुन्छ होइन, अब राम्रो तपाईँहरूलाई लाग्छ लाग्दैन, अब फेरि तपाईँहरूलाई राम्रो लागेन है भन्नुभयो भने त फेरि भोलिदेखि हाम्रो फेरि पार्टी जान्छ के जान्छ रमाइलोतिर होइन, भिडियो फेरि अर्को चेन्ज भइहाल्छ, कन्टेन्ट चेन्ज भएर आइहाल्छ होइन। के कसो आयुष,
औ यो नि भाइ न।
के निभाइदिनु
ढोका लगाइदिनु भनेको निभाइदिनु भन्छ।
आयुष? अनि तिमी त धेरै ह्यान्डसम छौ घर त हौ, कारण के हो?
हो।
हाम्रो घरमा सबैभन्दा गोरो त आयुषै होला है। के गर्नु साथीहरू, म त छैन, गाह्रो छ गाह्रो छ गाह्रो छ, यस्तै यस्तै हो।
तपाईँ गोरो नभए पनि छोरो गोरो छ त भइहाल्यो त, चित्त बुझाउनु न त्यसैमा।
होइन म पनि गोरो छु, म मेरो तरिकाले होइन साथीहरू। अब
खै मलाई चाहिँ फेरि साथीहरूले तपाईँ त भिडियोमा भन्दा नेचुरल भेट्दा राम्रो हुनुहुँदो रहेछ भन्नुहुन्छ। भेट्दाखेरि हिजो पनि चटपटे खाने ठाउँमा त दिदीहरूले पनि त्यसै भन्दै थियो नि, तपाईँ त भिडियोमा भन्दा त रियलमा पो राम्रो हुँदो रहेछ त भन्दै हुन्थ्यो।
खै कुन तरिकाले नि
भिडियोमा चाहिँ कस्तो देखिन्छ र हौ?
है,
भिडियोमा चाहिँ कस्तो देखिन्छ?
खोइ भिडियो, आफ्नो भिडियो कहिले फर्केर हेरेकी छेस्?
हेरेको छु,
हेर्न चुप लगाएर आफ्नो भिडियो चाहिँ फर्केर हेर त कस्तो देखिन्छ। अब सबैजना अघि बहिनीहरूले पनि त्यसै भन्दै थियो होइन, मै दिदी तपाईँ त रियलमा कति राम्रो भन्दै थियो होइन।
रियलमा चाहिँ राम्रो हुनुहुँदो रहेछ।
ल साथीहरू कन्टिन्यू भ्लग होइन, अब हामी चिया खाएर अनि भेट्छौँ है। ल यहाँनिर मेरो बिस्कुट फुटाउँदैछ हाम्रो कान्छीले।
ए अब मेरो छोरो त हेर्नु यहाँनिर, अब के ह्यान्डलमा पक्रेछौ त अनि
स्टन्ट बोल्थे लडिँदैन नि।
लडिँदैन? ए लो होइन, मेरो छोरो त पर्फेक्ट भइसक्यो कुदाउनलाई त, मजाले कुदाउँछ यतिको साइकल त।
ए हेर्नु यहाँ समातेर
लड्ला है लड्ला
लड्दैन,
ल हेर्न त, ए छोरो त ट्यालेन्ट भइहाल्यो नि त अनि यति भएपछि। आमामामा, ओइ ओइ ओइ
झन्डै ठोकिन। अब हेर्ने यता आउँदा उताबाट घुमेर उता जान्छ, सिधा उयो बिचमा
ल अब म छोरोले जसो भन्छ त्यसै गर्छु।
अलिक पर ल लाग्ला आयो, अझै अलिक जान्न। लड्ने भएको लडे,
लास्टमा आफै लड्यो।
घुमाउने भएको लडे, अलिक जान्न न, उडी उडी हुन्छ क्या,
कता जान्थ्यो योभन्दा चाहिँ?
अलिकति पछाडि जानु।
हे भगवान्, टाढा भइसक्यो। लु हेर्नु है साथीहरू, अब मेरो आयुषले के चर्तीकला देखाउन आँट्यो यहाँ। आम्मामामा, त्यत्तिको लागि?
फेरि फेरि भएन, यो भएन। अब हेर्नु मेरो स्टन्ट
आम्मामामा, ल ल खतरा खतरा।
हटा वान्स मोर।
अनि लड्यो भने
अब म ड्रिफ्ट नि हान्ने।
ए लु भएन, आन अब ड्रिप न ट्रिप।
यहाँ आउनु
लु भयो, म आउँदिनँ। अह भयो,
आउनु, यो साइकल थाम्नै सक्दिनँ,
साइकल थाम्नु नसक्ने ड्रिप ट्रिप हानिरहन्छ नि त।
ड्रिफ्ट हान्छु। यहाँ आउनु, ऊ यहाँ अगाडि गएर बस्नु
अह भयो, छोडिदियो, त्यस्तो काम गर्नु हुँदैन धेरै।
ल। हान्ने मलाई आउँछ।
अह लडिन्छ। होस् होस्, अहिले बित्थामा लडेर खुट्टा पिल्छ नभए आनन्दले सिम्पल कुदाउ। ए आयुष पनि साथीहरू यत्तिकै गर्नु भन्छ, त्यो साइकललाई यता उचाल्नु अनि यता पछार्नु अनि उता थेचार्नु अनि उता लडाउनु भन्छ। अब साथीहरू अब मैले यताउति काम पनि सकेँ होइन, अब चिया पनि खाइयो, खाजा पनि खाइयो।
अब दुध लिन जाउँ,
अब म दुध दिन जान्छु। अब छोरो पनि साइकल कुदाउँछ अरे। अब सिधा बाटो अँ जे पाए त्यो गऱ्यो भने त म लान्न, सिधा बाटो कुदाउँछ अरे, त्यही भएर अब छोरोलाई पनि लिएर जानु पऱ्यो अनि दुध पनि लिएर आउनु पऱ्यो।
ड्रिफ्ट हान्दै जानुपर्छ। ए मेरो त लाइक नै गर्छ,
साथीहरू अब आजको भ्लग हाम्रो यस्तै यस्तै भयो।
लाइक
सो हजुरहरूलाई अब कस्तो लाग्यो जस्तो भयो भने अब कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला। फेरि हामी भेटौँला नेक्स्ट भ्लगमा भन्दै आजको लागि चाहिँ बाई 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 भन्।
बाई।